है मैले चाहिँ अब यसरी पाङ्ग्रा र कलेजो मजाले बोइल गरेर फेरि पोलेर होइन यसको छोइला बनाउँछु। र पोलेको साथमा खानु मन लाग्यो क्या। यता ढिँडो बनेको छ, यता कौलीफ्लावर छ होइन। अब दिनमा भएको हजुरलाई देखाउँछु एकछिन है त। ल आज धेरै पछि मुकबाङ गर्न गइरहेको छु। गिजर चाहिँ यस्तो मजाले पोलेको छु मैले होइन। यहाँ पनि
जाउँला माया साथैमा साथैमा
ढिँडो चाहिँ यसरी काटेँ मैले है। के गर्नु अलिअलि गरेर राख्नु पर्यो, अब भिडियो खिच्ने मान्छे छैन है।
त्यो जुनेली
पसिना तर चुहिसक्यो गर्मीले।
होथेनु शिरमाथि पिरती होथेनु
ल चाहिँ छोइला रेडी हुँदैछ है। मैले झ्वाइँ पारेँ,
गाउला माया साथैमा साथैमा नाच्दै गाउँदै रिस राग बिर्सिदी माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि।
मजाले मोल्छु है त म। छोइला रेडी भयो। हेर्दै गाउँको लाग्ने छोइला। हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel. म त आरामै छु, हजुर पनि आरामै हुनुहुन्छ होला। आज फेरि धेरै दिनपछि फेरि सानो एउटा मुकबाङ भिडियो लिएर आएको छु कर्कलोको साथमा। मैले भनेको थिएँ नि मेरो भ्लगको कसले हेरिदिनु भयो, मैले कर्कलो टिपेर लिएर आएको थिएँ होइन। कर्कलोको साथमा चाहिँ म मुकबाङ गर्छु भनेर, अनि कर्कलो यो कर्कलो भइहाल्यो, अब भनिहालौँ होइन। अनि थोरै ढिँडो लिएर आएको छु, ढिँडो चाहिँ चिसो भइसक्यो क्यामेरा मिलाउँदा मिलाउँदै। यहाँ चाहिँ फिस छ, फिस चाहिँ अब केलाउनलाई भ्याउँछ, भिडियो पनि लामो हुन्छ भनेको भएर चाहिँ मैले चाहिँ यो पिस मात्रै लिएर आएको छु। यहाँ फिसको एक्स्ट्रा ग्रेभी अनि थोरै राइस छ है, थोरै राइस छ। अनि यो चाहिँ स्पेसल्ली पाङ्रा कलेजो मजाले ग्यासमा पोलेर चाहिँ मैले साँधेको, यो गुन्द्रुक साँधेको है। ल हजुरहरूले खानुभयो कि भएन? नखानु भएकोहरूले चाहिँ मिठो मानेर बनाएर खानुहोला, खानु भइसकेकोले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। ल यति भन्दै अब म खानालाई स्टार्ट गर्छु। अब यो पानी चाहिँ तल राख्नु पऱ्यो है। र दही पनि ल्याउनु मन लागेको थियो, तर दही चाहिँ फेरि माछासँग हुँदैन भन्छ नि त, त्यही भएको भएर। ल है त हजुर, ढिँडो पनि चिसो भइहाल्यो। अब म चाहिँ पहिला सुरुमा चाहिँ ढिँडोबाटै स्टार्ट गर्नु पर्ला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि मेरो पुरा भिडियो हेरिदिनु होला, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, मलाई सब्सक्राइब गरेर माया गरिदिनु हुने, मलाई सपोर्ट गरिदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो धेरै राख्न नपाए पनि अलिअलि भए पनि सब्सक्राइब बढिरहेको छ। हेर्नु न मुखमा पानी नै आइसक्यो। ल है त हजुरहरू खाएँ। ढिँडो चिसो भइसक्यो कि। माछाको ग्रेभी त दामी भएछ। यो ढिँडो भन्ने चिज चाहिँ चिसो भए पनि साह्रो हुने, पिठो धेरै भयो भने साह्रो हुने है, साह्रो भएपछि पनि निल्नै गाह्रो हुने। क्यामेरा मिलाउँदा मिलाउँदा चिसो भइगयो त। एक्लै भएपछि चाहिँ फेरि साथ दिने पनि कोही नहुने क्या, यसो खिचौँ न खिचिदेऊ न साथ दिउँ न भने नि सबै आफ्नो मिलाउनु पर्ने। वाउ। त्यो पङ्गेरा कलेजो खानु पर्ला।
यो माछा भन्ने चिज चाहिँ खान चाहिँ मिठो है, तर केलाएर गरेर खान चाहिँ झ्याउ क्या है। के गर्नु, शरीरको लागि पनि राम्रो त राम्रो। साह्रै मिठो माछाको झोल चाहिँ दामी मिठो भएछ। आज पनि झन्डै झन्डै चिसो भएर होला, ढिँडो त साह्रो भएछ। हजुरहरूले चाहिँ भन्नु होला किन यसरी खाएको, यो मुनिको सबै मामरी हो है, ग्यासको ग्यासमै राखेको थियो। हजुरहरूले चाहिँ साँधेको कुराहरू कति कुराहरू को कोलाई मनपर्छ है, मलाई त साँधेको कुरा जे पनि मनपर्छ भने कति साँधेको खाएको चाहिँ नभनिदिनु होला है। ढिँडो त यसरी निकाल्नु पर्ने भयो माम्री माम्री। है त माम्री है, चाहिँ मैले खान सकिनँ, त चपाएर खानुपर्छ नि फेरि। त्यसलाई चाहिँ म मेरो बाहिर चराहरू आउँछ, चरालाई हालिदिन्छु, तल राख्नु पऱ्यो। माछाको ग्रेभी चाहिँ दामी भएछ, तर मैले अलिक कम ल्याएछु जस्तो लाग्यो क्या, खानासँगै खानु मन लागेको थियो, फेरि उठ्नुपर्छ। होस्, आज म कर्कलोसँगै खान्छु। ल ढिँडो त खाइसकेँ, अब भात चाहिँ कर्कलोसँग खानु पऱ्यो। सबै ढिँडो पनि ट्याङ ट्याङ बज्यो। डेन्जर पिरो पर्छ नि। माछाको सासी चाहिँ अब कर्कल है हेर्ने, मैले चना राखेर मजाले बनाएको। आम्मामामा, के साह्रो पिरो भयो। डेन्जर पिरो पर्छ नि। त्यो गुन्द्रुक साथीको। पक्का हो मेरो।
आफूले बनाएको आफै हो। 3 हप्तामा घरको खाना खाएको। कस्तो छ? कामको बिजी। कस्तो पिरो। पसिना चाहिँ एकछिन बसेर खाँदा त यस्तो छ है, बाहिर त एकछिन किचनमा बस्यो भने पसिना खल खल खल। My God, यति गर्मी बढेको छ। यो खुर्सानी चाहिँ यता मात्र सानो पिरो डेन्जर। हात नचाटी चाहिँ चित्तै नपुग्ने भयो, झुकेर चाटिहाल्दो रहेछ। डेन्जर खायो कि अटस मटस भयो। माछा खानु पऱ्यो, काँडो हुन्छ कि फेरि। काँडै काँडा। My God, कस्तो पिरो भयो। पहिला ढिलो खाएर होला साथी हो, पेट त टम्मै भयो। यो दिन कति दिनपछि घरको खाना काँडा। अब यति चाहिँ जबरजस्ती भए पनि खानु पर्यो। हजुरहरू कसलाई कर्कलो मनपर्छ? यो चाहिँ गुवाको जङ्गलबाट टिपेर ल्याएको है मैले, यहाँ त किनेर खान पाइँदैन। यो चाहिँ अलिक धेरै हुन्छ जस्तो लाग्यो, त्यो चाहिँ खान सक्दिनँ साथी हो, माइन्ड नगरिदिनु होला। ढिलो खायो नि त्यति बिहान। वाउ।
आया, खुट्टा नि। है, डेन्जर खायो। यहाँ यहाँसम्म आइहाल्यो मेरो त। खास खाना मात्रै खाने भनेको थिएँ, माछाको झोल देखेर ढिलो खानु मन लाग्यो। ल साथी हो, काँडा छँदा छँदा। झिझार लाग्न थाल्यो, पनि चरा दिनु पर्यो बरु है। भिडियो पनि लामो हुन्छ, यसलाई केलाएर खाँदा। आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सबै खान्छु भन्ने आँट गरेको थिएँ, तर सकिनँ। इनफ भयो है। ढिलो खाएँ नि त आज, त्यही भएर नि होला। अलिकति यति कर्कलो रह्यो। यो त साँधेको त अलिअलि जहिले पनि रहने हो, कहिलेकाहीँ मात्रै सकिन्छ लेदो तरकारी पनि है। के हुन्छ हुन्छ, धेरै नै ल्याएको हुन्छ। सबै नै खाने भनेर सोचेर थोरै थोरै लिएर आएको, तर पनि धेरै भयो। अहिले चाहिँ म चिउरासँग खाइहाल्छु। ल, मेरो भिडियोहरू इन्जोय गरिदिनु भयो होला। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु। मेरो च्यानललाई आजसम्म माया गरेर, साथ दिएर, सपोर्ट गरेर मिठो मिठो कमेन्ट छोड्नेहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब my channel. यति भन्दै आजको मुकबाङ भिडियोबाट छुट्छु है त। बाई बाई, धेरै धेरै माया।